नेपालको राजनीतिमा अहिले एउटा नयाँ तरंग आएको छ। एउटा यस्तो आन्दोलन जसले खास गरी युवाहरूको ध्यान खिचिरहेको छ। आउनुहोस्, आज यसैको गहिराईमा पुग्ने कोसिस गरौँ। यो भनाई आजकल जतासुकै सुनिन्छ, होइन त? सोशल मिडियामा होस् वा चिया पसलको गफमा, यो एउटा साधारण वाक्य मात्रै होइन। यसले देशको राजनीतिक बहसमा एउटा नयाँ अध्याय सुरु भएको संकेत दिइरहेको छ। तर यहाँ एउटा निकै महत्त्वपूर्ण प्रश्न उठ्छ। के यो घन्टी केवल एउटा चेतावनी हो वा साँच्चीकै नयाँ युगको सुरुवातको घोषणा? आजको हाम्रो विश्लेषण यही प्रश्नको वरिपरि घुम्नेछ। यो घन्टीको आवाज किन यति जोडले गुन्जिरहेको छ भनेर बुझ्न सबैभन्दा पहिले युवा पुस्तामा व्याप्त त्यो निराशाको चक्रलाई बुझ्न जरुरी छ। किन उनीहरूलाई आफू पछाडि छुटिरहेको जस्तो लाग्दैछ? समस्याको जड सायद यही छ। दशकौंदेखि देशको राजनीति एउटै गोल चक्करमा घुमिरहेको छ। अस्थिर गठबन्धन, बारम्बार सरकार परिवर्तन र राजनीतिक गतिरोध। यसले गर्दा देशमा एक किसिमको ठहरावको भावना पैदा भएको छ। र यो राजनीतिक थकानको नतिजा के भयो त? भ्रष्टाचारले जताततै जरा गाड्यो, पारदर्शिता हराउँदै गयो र देशको विकासको गति लगभग ठप्प भयो। यी केवल राजनीतिक शब्दहरू होइनन्, यी आम नागरिकले हरेक दिन भोगिरहेको तितो यथार्थ हुन्। अब यो तथ्याङ्कलाई एकचोटि हेरौँ। यसले स्पष्ट देखाउँछ कि कसरी युवा बेरोजगारीको ग्राफ लगातार उकालो लागिरहेको छ। जब देशले आफ्ना युवाहरूलाई अवसर दिन सक्दैन, तब निराशा बढ्नु त स्वाभाविक नै हो। र त्यो निराशाको सबैभन्दा ठूलो र दुखद प्रमाण हरेक वर्ष देश छोडेर विदेशिने युवाहरूको यो विशाल संख्या। यसलाई ब्रेन ड्रेन भनिन्छ, तर वास्तवमा यो होप ड्रेन हो, आशाको पलायन हो। यही निराशा र आशाको पलायनको पृष्ठभूमिमा एउटा नयाँ प्रतीकको उदय भएको छ, घन्टी। यसले ती सबै अनुत्तरित प्रश्न र दबिएका मागहरूलाई एउटा आवाज दिएको छ। यो घन्टी केवल एउटा चुनावी चिन्ह मात्रै होइन, यसको प्रतीकात्मक अर्थ अलिक गहिरो छ। भनौँ न, यसले निदाइरहेको प्रणालीलाई जगाउने, नेताहरूलाई जनताप्रति जवाफदेही बनाउने र राजनीतिमा नयाँ अनुहारहरूको प्रवेश गराउने आह्वानको प्रतिनिधित्व गर्छ। यो तुलना एकदमै रोचक छ। यसले पुरानो र नयाँ राजनीतिको सोचमा रहेको आकाश जमिनको फरक देखाउँछ। एकातिर वैचारिक निष्ठा र सिनियर जुनियरको कुरा छ, अर्कोतिर नयाँ पुस्ताले के भन्दैछ? काम चाहियो, परिणाम चाहियो र नेतृत्व योग्यताको आधारमा हुनुपर्यो। अब त्यो सडकमा नारा लगाउने र्यालीको ठाउँ डिजिटल प्लेटफर्ममा हुने बहसले लिँदैछ। त्यसो भए यो नयाँ सन्देश युवाहरूसँग यति प्रभावकारी रूपमा किन जोडियो त? कारणहरू स्पष्ट छन्। भ्रष्टाचार विरुद्धको सिधा अडान, राजनीति बाहिरका व्यावसायिक पृष्ठभूमिका उम्मेद्वार, डिजिटल माध्यमको भरपूर प्रयोग र सबैभन्दा महत्त्वपूर्ण योग्यता प्रणालीमा जोड। अब अलिकति अगाडि बढौँ। यो कसरी एउटा पुस्ताको सोचमा आएको परिवर्तनको संकेत हो भनेर हेरौँ। यो केवल एउटा पार्टीको उदय मात्रै होइन। घन्टीको उदयलाई केवल एउटा राजनीतिक घटनाको रूपमा हेरियो भने त्यो सायद गल्ती हुन्छ। वास्तवमा यो सोचमा आएको एउटा गहिरो पुस्तागत परिवर्तनको लक्षण हो र यो परिवर्तनको तरंग राजनीतिमा मात्र सीमित छैन। यो चार्टले नयाँ पुस्ताको मतदाताको मानसिकतालाई राम्रोसँग चित्रण गर्छ। उनीहरू डिजिटल रूपमा सचेत छन्, स्वतन्त्र रूपमा सोच्छन्, विचारभन्दा पनि प्रदर्शन र परिणामलाई महत्त्व दिन्छन् र पुराना पार्टीहरूप्रति उनीहरूको त्यो परम्परागत निष्ठा निकै कम छ। यहाँसम्म त आशा र सम्भावनाको कुरा भयो, तर अब एउटा एकदमै गम्भीर प्रश्नमा विचार गरौँ। के एउटा प्रतीकले मात्र दशकौंदेखि जकडिएको प्रणालीलाई बदल्न सक्छ? के यो साँच्चै त्यति सजिलो छ? अब यो अन्तिम खण्डमा हामी उत्साहलाई यथार्थको धरातलमा राखेर विश्लेषण गर्नेछौँ, किनकि वास्तविक परिवर्तनको लागि प्रतीकभन्दा धेरै पर जानुपर्ने हुन्छ। यो उपमाले कुरालाई एकदमै स्पष्ट पार्छ। चुनाव जित्ने उत्साहले परिवर्तनको यात्रा सुरु त गर्न सक्छ, तर त्यो इन्जिन मात्र हो। यात्रा पूरा गर्न एउटा बलियो गाडी, अर्थात् एउटा बलियो र भरपर्दो प्रणाली चाहिन्छ। त्यसो भए त्यो गाडी कसरी बन्छ त? चुनावी सफलतालाई दिगो प्रणालीगत सुधारमा परिणत गर्न यी तीन चरणहरू एकदमै महत्त्वपूर्ण छन्। गहिरो र स्पष्ट नीति बनाउनु, शासन चलाउने क्षमता र अनुभव विकास गर्नु र सबैभन्दा महत्त्वपूर्ण, चुनाव जितिसकेपछि पनि जनताप्रति जवाफदेही रहिरहनु। यो भनाइले सबै कुराको सार बताउँछ, होइन त? संसदमा नयाँ आवाज पुग्नु पक्कै पनि महत्त्वपूर्ण छ, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा हो शासन सञ्चालन गर्ने तरिकामा नै नयाँपन आउनु। र निर्णायक कुरा यही हो, एउटा प्रतीकले मानिसहरूलाई जगाउन सक्छ, आशा दिन सक्छ, एउटा लहर ल्याउन सक्छ। तर त्यो जागरण र आशालाई यथार्थमा बदल्न र त्यसलाई टिकाउन एउटा बलियो, पारदर्शी र जवाफदेही प्रणाली चाहिन्छ। अन्त्यमा घन्टी त बजिसक्यो, तर अब प्रश्न यो हो कि के यो केवल परिवर्तनको प्रतीक मात्र हो वा यो हामी सबै नागरिकलाई सोधिएको एउटा गहिरो प्रश्न हो? प्रश्न यो हो कि के हामी केवल नयाँ अनुहार खोज्दैछौँ कि साँच्चीकै नयाँ प्रणाली बनाउन तयार छौँ? यो प्रश्नमा घोत्लिने बेला आएको छ।